अध्यापन अनुमति पत्र तयारी विशेष भिडियो ल्याउने क्रममा आजको यस भिडियोमा निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको नयाँ पाठ्यक्रम 2078 अनुसार एकाइ 11 विद्यार्थी मूल्याङ्कन टपिकको दोस्रो भाग लिएर उपस्थित भएका छौँ। यसभन्दा अगाडि हामीले भाग 1मा 30वटा महत्त्वपूर्ण प्रश्न उत्तरहरूको बारेमा छलफल गरिसकेका छौँ र आजको यो भिडियोमा 25वटा अत्यन्तै महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्न उत्तरहरूको बारेमा छलफल गर्नेछौँ। ढिला नगरिकन सुरु गरौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरू। आजको यो भिडियोको पहिलो प्रश्न रहेको छ, विद्यालयमा आधारित परीक्षा अन्तर्गतको कति कक्षासम्म निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई अवलम्बन गरिनेछ? अप्सनहरू रहेको छ क कक्षा 1 देखि 5 सम्म, ख कक्षा 1 देखि 7 सम्म, ग कक्षा 1 देखि 10 सम्म र अप्सन घ रहेको छ कक्षा 1 देखि 8 सम्म। यसको सही उत्तर हजुरहरूले अनुमान लगाइसक्नु भएको होला। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख कक्षा 1 देखि 7 सम्म। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत कक्षा 1 देखि 5 सम्म 70% देखि 100% सम्म प्राप्त अङ्क ल्याउने विद्यार्थीलाई कुन श्रेणीमा राखिन्छ? अप्सन रहेको छ अप्सन क क श्रेणी, ख श्रेणी, ग श्रेणी, घ श्रेणी। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क क श्रेणी। 70% देखि 100% सम्म अङ्क ल्याउने विद्यार्थीलाई क श्रेणीमा राखिन्छ। प्रश्न नम्बर 3, निरन्तर विद्यार्थी मूल्याङ्कन तलका मध्ये कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? निरन्तर विद्यार्थी मूल्याङ्कन तलका मध्ये कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? क स्थान निर्धारण मूल्याङ्कन, ख निदानात्मक मूल्याङ्कन, ग निर्माणात्मक मूल्याङ्कन, घ निर्णयात्मक मूल्याङ्कन। पक्कै पनि यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग निर्माणात्मक मूल्याङ्कन। निरन्तर विद्यार्थी मूल्याङ्कन निर्माणात्मक मूल्याङ्कन अन्तर्गत पर्दछ। चौथो प्रश्न रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई सर्वप्रथम परीक्षण गरिएको जिल्ला कुन हो? निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई सर्वप्रथम परीक्षण गरिएको जिल्ला कुन हो? यो दिएको जिल्लामध्ये कुन हो भनेर सोधिएको छ। अप्सन रहेको छ अप्सन क दाङ, ख झापा, ग कञ्चनपुर, घ कास्की। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग कञ्चनपुर जिल्ला। सर्वप्रथम विद्यार्थी मूल्याङ्कन प्रणालीलाई सर्वप्रथम परीक्षण गरिएको जिल्ला दिएका मध्ये कञ्चनपुर जिल्ला रहेको छ। निरन्तर विद्यार्थी मूल्याङ्कनलाई सुरुमा 5वटा जिल्लामा परीक्षण गरिएको थियो, जसमध्ये इलाम, त्यसै गरी चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुर गरी 5वटा जिल्लामा परीक्षण गरिएको थियो र दिएको अप्सनमा सही अप्सन रहेको छ अप्सन नम्बर ग कञ्चनपुर जिल्ला। प्रश्न नम्बर 5, लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग गर्ने प्रोफेसर तलका मध्ये को हुन्? क मार्क डब्लु डम, ख हिल्डा टाबा, ग स्मिथ, घ फ्र्याङ्कलिन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क मार्क डब्लु ड्रम।
प्रश्न नम्बर 6, लेटर ग्रेडिङ प्रणाली भन्नाले के बुझिन्छ? लेटर ग्रेडिङ प्रणाली भन्नाले के बुझिन्छ? क उपलब्धिलाई अक्षर समूहमा मूल्याङ्कन गर्ने प्रणाली, ख राम्रो अक्षर लेख्ने विद्यार्थीको उच्च मूल्याङ्कन गर्ने प्रणाली, ग पास र फेल छुट्याउने मूल्याङ्कन प्रणाली, घ कमजोर विद्यार्थीहरूलाई उत्तीर्ण गराउन सकिने मूल्याङ्कन पद्धति। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। पक्कै पनि सही उत्तर रहेको छ अप्सन नम्बर क, उपलब्धिलाई अक्षर समूहमा मूल्याङ्कन गर्ने प्रणाली। लेटर ग्रेडिङ प्रणाली भन्नाले उपलब्धिलाई अक्षर समूहमा मूल्याङ्कन गर्ने प्रणाली भनेर बुझिन्छ। त्यस्तै गरी सातौं प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को मार्गनिर्देशन तथा लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विद्यालय तहमा पठन पाठन सञ्चालनका लागि खर्च भएको कति समयावधिलाई एक पाठ्य घण्टा मानिनेछ? अप्सन रहेको छ क 1 घण्टा, ख 32 घण्टा, ग 5 घण्टा, घ 27 घण्टा। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 32 घण्टा। प्रश्न नम्बर 8, लेटर ग्रेडिङ प्रणाली अनुसार कुनै कक्षाको विद्यार्थी उपस्थिति मूल्याङ्कन गर्दा क समूहमा पर्ने विद्यार्थीहरूको उपस्थिति अनुपात कस्तो होला? क नियमित, ख प्राय स्कुल आउने, ग आधाभन्दा बढी समय उपस्थित, घ स्कुल आउने तर कक्षामा नबस्ने। यसको सही उत्तर हो अप्सन नम्बर क नियमित। प्रश्न नम्बर 9, पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीहरूको वर्गीकरण गर्ने प्रक्रियालाई के भनिन्छ? पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीहरूको वर्गीकरण गर्ने प्रक्रियालाई के भनिन्छ? अप्सन रहेको छ क सापेक्षिक ग्रेडिङ, ख ग्रेडिङ, ग अल्टरनेटिभ ग्रेडिङ, घ लेटर ग्रेडिङ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख ग्रेडिङ। प्रश्न नम्बर 10, तलका मध्ये कुन चाहिँ लेटर ग्रेडिङको सैद्धान्तिक आधार हो? क विद्यार्थीको क्षमतालाई अङ्कन गर्नु अव्यवहारिक र अविश्वसनीय कार्य हो। ख विद्यार्थी एक वा न्यून अङ्कले पास वा फेल भन्न सकिँदैन। ग विद्यार्थीको क्षमता शून्य हुँदैन। घ माथिका सबै। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको छ। पक्कै पनि सही गेस गर्नुभएको छ। सही अप्सन रहेको छ अप्सन नम्बर घ माथिका सबै। त्यस्तै गरी 11औं प्रश्न रहेको छ, विद्यार्थी मूल्याङ्कनमा लागू भएको लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसीमा 60 र सोभन्दा माथि 70 भन्दा कम अङ्क प्राप्त गर्ने विद्यार्थीको स्तरीकृत अङ्क ग्रेड पोइन्ट कति हुने गरी निर्धारण गरिएको छ? क 0.8, ख 2.8, ग 3.2, घ 3.6। यसको सही उत्तर हो अप्सन नम्बर ख 2.8। प्रश्न नम्बर 12, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 70 देखि 80 भन्दा कम प्राप्त अङ्कको स्तरीकृत अङ्क कति हुने व्यवस्था छ? 70 देखि 80 भन्दा कम प्राप्त अङ्कको स्तरीकृत अङ्क कति हुने व्यवस्था छ? क 4.0, ख 4.6, ग 3.2, घ 2.8। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 3.2। 70 देखि 80 भन्दा कम प्राप्त अङ्कको स्तरीकृत अङ्क 3.2 हुने व्यवस्था रहेको छ। 13औं प्रश्न रहेको छ, विद्यालय शिक्षा कक्षा 1 देखि 12 मा लागू भएको लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम सिकाइ उपलब्धिको मापनबाट प्राप्त अङ्क स्तरलाई कति ग्रेडमा निर्धारण गरिनेछ? क 6 ग्रेड, ग 7, ख 7 ग्रेड, ग 8 ग्रेड, घ 9 ग्रेड। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गरिसक्नु भएको होला। यसको सही उत्तर हो अप्सन नम्बर ग 8 ग्रेड। यहाँ ग्रेडिङ सिस्टमलाई मैले यहाँ फोटो खिचेर राखिदिएको छु, यसलाई हेर्नुहोला। विद्यार्थी मूल्याङ्कन लेटर ग्रेडिङ भनेर दिएको छ। यहाँ 90 र सोभन्दा माथि, 90 र सोभन्दा माथिलाई स्तरीकृत अङ्क 4 दिएको छ। यसलाई अक्षरमा लेख्दाखेरि ए प्लस भनिन्छ। त्यस्तै गरी 80 र सोभन्दा माथि 90 भन्दा कमलाई 3.6 ग्रेड पोइन्ट भन्छ र यसलाई अक्षरमा लेख्दा ए भनिन्छ। तेस्रो नम्बरमा रहेको छ 70 र सोभन्दा माथि 80 भन्दा कमलाई 3.2 जिपिए भन्छ र यसको उपलब्धि स्तर लेटरमा लेख्दा बी प्लस हुन्छ। त्यस्तै गरी 60 र सोभन्दा माथि 70 भन्दा कम 2.8 हुन्छ र बी भनिन्छ। त्यस्तै गरी 50 र सोभन्दा माथि 60 भन्दा कमलाई 4 जिपिए भन्छ र यसको ग्रेडिङ चाहिँ सी प्लस हो। त्यस्तै गरी 40 र सोभन्दा माथि 50 भन्दा कमलाई 2 जिपिए भन्छ, यसको लेटर ग्रेडिङ सी हुन्छ। त्यस्तै गरी सातौँमा रहेको छ 35 र सोभन्दा माथि 40 भन्दा कमलाई 1.6 र ग्रेडिङमा गर्दा डी हुन्छ। र आठौँ नम्बरमा रहेको छ 35 भन्दा कम प्राप्त गरेकोलाई नन ग्रेडिङ अर्थात् अवर्गीकृत भनेर यसलाई खण्डीकरण गरिएको छ, ग्रेडिङ छुट्याइएको छ। यसरी 8 प्रकारको ग्रेडिङ सिस्टमलाई अहिले लागू गरेको छ। लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम पहिला 9वटा थियो भने अहिले 8वटा गरेको छ। त्यस्तै गरी प्रश्न नम्बर 14 रहेको छ, विद्यालय शिक्षा कक्षा 11-12 मा लागू भएको लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 80 र सोभन्दा माथि 90 भन्दा कम प्रतिशतलाई ए ग्रेड भनिन्छ भने 35 र सोभन्दा माथि 40 भन्दा कम प्रतिशतलाई कुन ग्रेडमा राखिएको छ? यसको अप्सनहरू रहेको छ सी प्लस ग्रेड, ख सी ग्रेड, ग डी ग्रेड, घ अवर्गीकृत। साथीहरू, अहिले भर्खरै हामीले यसको बारेमा एउटा तालिका हेरेका थियौँ। प्रश्नमा के सोधिएको छ भने 35 र सोभन्दा माथि, 35 र सोभन्दा माथि 40 भन्दा कम, 35 र सोभन्दा माथि 40 भन्दा कम भनेको यहाँ रहेको छ। यसमा दिएको छ डी ग्रेड, यहाँ हेर्नुहोला डी। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग डी ग्रेड। यो तालिकालाई एकचोटि हजुरहरूले स्क्रिनसट गरेर राख्नुहोला, स्क्रिनसट गरेर राम्रोसँग अध्ययन गर्नुहोला। यो जुनसुकै ग्रेड पनि सोध्न सक्छ।
अब जाउँ 15औं प्रश्नतर्फ। लेटर ग्रेडिङ निर्देशिका 2078 मन्त्री परिषदको निर्णयबाट कुन मितिमा स्वीकृत गरिएको हो? लेटर ग्रेडिङ निर्देशिका 2078 मन्त्री परिषदको निर्णयबाट कुन मितिमा स्वीकृत गरिएको हो? अप्सनहरू रहेको छ क 2078 6 महिना 7 गते, ख 2078 7 महिना 7 गते, ग 2078 8 महिना 7 गते, घ 2078 9 महिना 7 गते। यसको सही उत्तर हजुरहरूलाई थाहा नै होला। सही अप्सन रहेको छ अप्सन नम्बर घ 2078 साल 9 महिना 7 गते। प्रश्न नम्बर 16, कक्षा 8 का विद्यार्थीहरूको राष्ट्रिय उपलब्धि परीक्षण 2070 अनुसार काठमाडौँ उपत्यकाको नेपाली विषयको उपलब्धि स्तर कति प्रतिशत छ? क 53%, ख 66%, ग 56%, घ 48%। यसको सही उत्तर हो अप्सन नम्बर ख 66%। प्रश्न नम्बर 17, शैक्षिक गुणस्तर परीक्षण केन्द्र ERO को स्थापना कहिले भएको हो? क विक्रम सम्वत 2055, ख विक्रम सम्वत 2062, ग विक्रम सम्वत 2068, घ विक्रम सम्वत 2070मा। यसको सही उत्तर गेस गर्नुहोला। पक्कै पनि सही गेस गर्नुभएको छ। सही उत्तर रहेको छ अप्सन नम्बर ग विक्रम सम्वत 2068। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना विक्रम सम्वत 2068 सालमा भएको हो। प्रश्न नम्बर 18, विद्यार्थी मूल्याङ्कन र स्तर निर्धारण सम्बन्धी परीक्षण तथा अनुसन्धान गरी सिफारिस गर्ने कार्य तलका मध्ये कुन निकायको हो? क शैक्षिक गुणस्तर परीक्षण केन्द्र, ख पाठ्यक्रम विकास केन्द्र, ग शिक्षा विभाग, घ विद्यालय व्यवस्थापन समिति। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क शैक्षिक गुणस्तर परीक्षण केन्द्र। प्रश्न नम्बर 19, स्तरीकृत परीक्षाभन्दा शिक्षक निर्मित परीक्षा राम्रो हुन्छ किनभने? स्तरीकृत परीक्षाभन्दा शिक्षक निर्मित परीक्षा राम्रो हुन्छ किनभने यो आवश्यकता अनुसार विषय शिक्षकले तयार गरेको हुन्छ, यो बारम्बार प्रयोग गरिन्छ, स्थानीय परिस्थितिमा बढी उपयोगी हुन्छ, यसले विद्यार्थीको सम्पूर्ण पक्षको मूल्याङ्कन गर्छ। र यो दिएको अप्सनहरूमध्ये सही अप्सन मिल्ने अप्सन रहेको छ अप्सन नम्बर क, यो आवश्यकता अनुसार विषय शिक्षकले तयार गरेको हुन्छ। स्तरीकृत परीक्षाभन्दा शिक्षक निर्मित परीक्षा राम्रो हुन्छ किनभने यो आवश्यकता अनुसार विषय शिक्षकले तयार गरेको हुन्छ। 20औं प्रश्न रहेको छ, परिमाणात्मक र गुणात्मक गुण भएको तथ्य परीक्षा हो भने उपलब्धिको व्याख्या र विश्लेषण गर्ने गुण भएको तथ्य तलका मध्ये कुन हो? क परीक्षा, ख उपलब्धि परीक्षा, ग मूल्याङ्कन, घ मापन। र यसको सही उत्तर हो अप्सन नम्बर ग मूल्याङ्कन। त्यस्तै गरी 21औं प्रश्न रहेको छ, निबन्धात्मक प्रश्नको जाँच गर्दा परीक्षार्थीको पहिलेको कुनै निश्चित आधारबाट प्रभावित भएर परीक्षण गर्नुलाई के भनिन्छ? क विषयगत प्रभाव, ख वस्तुगत प्रभाव, ग हेलो इफेक्ट, घ पोइन्ट स्कोरिङ। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। यसको सही उत्तर हो अप्सन नम्बर ग हेलो इफेक्ट। प्रश्न नम्बर 22, प्राविधिक धारका विद्यालयमा लेटर ग्रेडिङ प्रणालीलाई लागू गर्दा कुन ग्रेड निर्धारण गरिएको थिएन? प्राविधिक धारका विद्यालयमा लेटर ग्रेडिङ प्रणालीलाई लागू गर्दा कुन ग्रेड निर्धारण गरिएको थिएन? क ए, ख ए प्लस, ग बी प्लस, घ ए। यसको सही उत्तर हो अप्सन नम्बर ग बी प्लस। प्राविधिक धारमा लेटर धारका विद्यालयमा लेटर ग्रेडिङ प्रणालीलाई लागू गर्दा, सुरुमा लागू गर्दा बी प्लस ग्रेड चाहिँ निर्धारण गरिएको थिएन। सर्वप्रथम प्राविधिक धारमा विक्रम सम्वत 2072 सालमा, 2072 सालदेखि प्राविधिक धारका विद्यालयहरूबाट एसएलसीमा यो लेटर ग्रेडिङ प्रणाली सुरुवात गरिएको हो, जुन 2072 साल 8 महिना 23 गते यो कार्यविधि स्वीकृत गरिएको थियो, जसमा 6वटा ग्रेड राखिएको थियो। 6वटा ग्रेडमा के के थियो भने A plus, A plus, A, B, C, D र ई ग्रेड राखिएको थियो। ए प्लस चाहिँ 90 देखि 100 सम्म, 90 देखि 100 सम्मलाई ए प्लस, त्यसै गरी 80 देखि 89 सम्मलाई ए, अनि बीमा चाहिँ रहेको थियो 60 देखि 79 सम्म, यसमा अटेन। र त्यस्तै गरी सीको लागि 40 देखि 59 सम्म, डीको लागि 25 देखि 39 सम्म र 25 भन्दा कम प्राप्तलाई चाहिँ ई भनेर ग्रेडिङ गरिएको थियो। यसमा बी प्लस चाहिँ बी प्लसको ग्रेड निर्धारण गरेको थिएन, खालि A plus, A, B, C, D र ई गरेर 6वटा ग्रेड निर्धारण गरेको थियो। यो विक्रम सम्वत 2072 सालमा प्राविधिक धारमा एसएलसीको प्राविधिक धारको रिजल्टमा लागू गर्दाखेरि 6वटा आधारहरू चाहिँ बनाइएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 23 रहेको छ, विद्यार्थीको आचरण तथा स्वभाव कुन अभिलेखमा उल्लेख गरिन्छ? विद्यार्थीको आचरण तथा स्वभाव कुन अभिलेखमा उल्लेख गरिन्छ भनेको छ। क घटनावृत्त अभिलेख, ख सञ्चित अभिलेख, ग व्यक्तिगत अभिलेख, घ परीक्षा अभिलेख। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख सञ्चित अभिलेख। विद्यार्थीको आचरण तथा स्वभाव सञ्चित अभिलेखमा उल्लेख गरिन्छ। प्रश्न नम्बर 24, विद्यार्थीहरूका जीवनमा घटेका घटना वा महत्व विशेष घटेका घटना विशेष वा महत्त्वपूर्ण विवरणहरू सङ्कलन गरी राखिएको रेकर्डलाई के भनिन्छ? प्रश्न एकपटक फेरि, विद्यार्थीहरूका जीवनमा घटेका घटना विशेष वा महत्त्वपूर्ण विवरणहरू सङ्कलन गरी राखिएको रेकर्डलाई के भनिन्छ? अप्सनहरू रहेको छ क घटनावृत्त अभिलेख, ख सञ्चित अभिलेख, ग व्यक्तिगत अभिलेख, घ रुजु सूची। साथीहरू, प्रश्नबाटै यो स्पष्ट बुझिन्छ कि घटना विशेष भनेको हुनाले यसको सही अप्सन रहेको छ अप्सन नम्बर क घटनावृत्त अभिलेख। र आजको यो भिडियोको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 25, प्रत्येक पाठमा रेजा निकाल्नका लागि बनाइएका मापदण्डमा तलको कुन समावेश छैन? अप्सनहरू रहेको छ अप्सन नम्बर क कक्षा कार्य तथा सहभागिता, ख परियोजना कार्य, ग व्यवहारमा परिवर्तन, घ गृह कार्य। यसको सही उत्तर गेस गर्नुहोला। सही उत्तर रहेको छ अप्सन नम्बर घ, गृह कार्य। गृह कार्य चाहिँ रेजा निकाल्नको लागि बनाइएको मापदण्डभित्र समावेश छैन। साथीहरू, रेजा निकाल्नको लागि बनाएको मापदण्डहरू 6वटा रहेका छन्, जसमध्ये एउटा कक्षा कार्य तथा सहभागिता, अर्को परियोजना कार्य, व्यवहारमा परिवर्तन र तीनवटा रहेको छ। तेस्रो तीनवटा यो भइहाल्यो र चौथोमा चाहिँ सृजनात्मक कार्य, सृजनात्मक कार्य पाँचौँ नम्बरमा रहेको छ हाजिरी, विद्यार्थीको हाजिरी। छैठौँ नम्बरमा रहेको छ प्रश्नोत्तर। यसरी प्रत्येक पाठमा रेजा निकाल्नका लागि बनाइएका 6वटा मापदण्डहरू रहेका छन्, जसमध्ये यो गृह कार्य चाहिँ पर्दैन। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, गृह कार्य। साथीहरू, आजको विषयवस्तु यति नै रहेको छ। यहाँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरी आफ्नो साथीहरूलाई सेयर अवश्य गरिदिनुहोला। र हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुल्नु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला। आउँदो भिडियोमा अन्य यस्तै टपिकहरू लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।